हेलो साथीहरू, नमस्कार। ममता लैलै ब्लग च्यानलमा तपाईहरुलाई स्वागत छ। धेरै दिनपछि एउटा ब्लग बनाउन भनेर ब्लग बनाउँदैछु। यता केरौ छ, मम्मीले त्यहाँ सिँचाइ गर्दै हुनुहुन्छ। यता प्याज लगाउनु भएको छ, लसुन लगाउनु रहेछ। यहाँ लसुन छ, यता प्याज छ, यता साग छ। कटकुरो अझै बनाएको छैनौँ, त्यो बनाउनु अझै बाँकी छ। गाह्रो साग। यो चाहिँ मम्मीले 3-4 वर्ष पहिला नै यहाँ त्यो माटोको डल्लामा सागका बिउ छर्केर भित्तामा हान्नुभएको थियो। अनि त्यसपछि बेला बेलामा फल्छ। यस्तो छ सुन्तला, यस्तो छ, यस्तो छ। लास्टै अल्छी भएँ कि के भएँ के भएँ, टिम पुगेन कि के भयो के भयो, भिडियो बनाउनै अल्छी लाग्छ। विशेष गरी मेरो त युट्युब हो नि त, 512 जिबी छ यो उसमा फुल भए। त्यस्तो भिडियो पनि छैनन् मोबाइलमा, त्यति धेरै फोटो पनि छैनन्, झ्याउ भयो, गाह्रो छ मलाई। सुन्तला छ यतातिर। हजुर केही न यसो फुलहरूको, यो फुल कस्तो राम्रो रहेछ कि पोहोर भएको थियो बाख्राले खाइदिएर। अनि यो फुल चाहिँ दामी भएछ त है। मैले त तलतिर तलतिरै सुन्तला हेर्न सक्नुहुन्छ, हाम्रोतिर नि हेर्न सक्नुहुन्छ। के गरौँ, यो जुन ममता लैलै भ्लग च्यानल छ नि, मैले यसमा फेरि बिचमा सर्ट भिडियोहरू राख्न थालेँ। सर्ट भिडियो राख्न थालेपछि चाहिँ लङ भिडियोहरू खासै नहेरेको पाइयो। मान्छेहरू छोटो छोटो कुरा हेर्न थाले कि लामो अब 2-3 घन्टाका फिल्महरू हेर्न छोडिसके, 2-3 मिनटसम्मका सर्ट भिडियोहरू पनि हेर्न छोडिसके। रिलमा समेत त्यो स्पिड बढाउने आउन थालेछ, 2x जाने 3 सम्म आउन थालेछ। त्यही रिलको जब 1 मिनट 30 सेकेन्डका भिडियोहरू, 30 सेकेन्डका भिडियो, 45 सेकेन्डका भिडियोलाई पनि स्पिड गराएर हेर्न चाहन्छ। के गर्न चाहन्छन् कि मान्छे खासमा? पहिला पहिला त आधी घन्टा, 1 घन्टा, 1.5 घन्टा, 3 घन्टाका फिल्म पनि आनन्दले नकाटिकन, त्यो बिचमा आउने प्रचारलाई पनि नकाटिकन हेर्न सक्ने मान्छेहरू आजभोलि 2-3 मिनटका, 2-3 मिनट त कुरी छोडिदिउँ कि ल, 15 सेकेन्डकै भिडियो छ भने पनि छिटो छिटो बनाएर हेर्न खोज्छन्। गाह्रो छ। लङ भिडियो हेर्ने बानी बसाल्नुहोस् है। यिनी सर्ट भिडियो हेर्ने, रिल हेर्ने काम नगर्नुहोस्। हेर्नुहोस् तर त्यही विषय लामो बनाएर हेर्नुहोस्, त्यो काटेर थोरै थोरै हेर्ने बानी चाहिँ राम्रो होइन। मलाई त्यस्तै लाग्छ कि अब के भन्नु, मलाई लाग्ने कुरा तपाईँहरूलाई लाग्नै पर्छ भन्ने पनि छैन। हिमाल देखिया छन् अलिअलि। सुन्तला पानी नखाउ भने दुबईको ज्यान जाने नरौ मायालु। यता आइज न, कस्तो केटो होला, यहाँ आएर उभिए त, यता आइज न।
नै फिलहालहरू घाँस लिएर आउनु।
सुन्तला टिपे चाहिँ गर त, नटिप तर। खाम त भने सुन्तला पानी नखाम भने दुबईको ज्यान जानी जल जलैमा मै माछी मारौँ कि हो फेवा तलैमा। हाम्रो घरको ममता लैलैको घर सेरोफेरो देखाउँछु, हेर्नुहोस् है। हाम्रो तलतिर यहाँ मुला छ, मुला साग छ, त्यहाँ धनियाँ छ, त्यहाँ भैँसीको पाडो छ, त्यहाँ साग छ, यतापट्टि यो प्याज छ, उ त्यहाँ लसुन छ, त्यहाँ केरौ छ, उतापट्टि आलु रोपेको थियौँ खन्यौँ, टनेला काउली साउली के छ, यतापट्टि हिमाल छन् सर्लक्क पारामा। यतापट्टि सुन्तला हुनुहुन्छ, यतापट्टि यस्तो हुनुहुन्छ, यतापट्टि यस्तो हुनुहुन्छ, उपल्लो पाटोतिर सुन्तला हुनुहुन्छ, यतातिर घैँटा। पहिला पहिला यहाँ पानीको दुःख थियो, त्यही भएर घैँटा घैँटी छन्। आँगना त अब बिजोगै छ, तोरी ठटाउने ओर्ने गरेको हुनाले फोहोर छ, हेर्नुहोस्। त्यही पनि उता नि सुन्तला छ। अनि 11:30 हुँदैछ, बाहिर म गाडी सिक्न जाँदैछौँ। अझै 3-4 दिन छ सिक्न बाँकी। याल पार्किङ सिक्दैछु, अरू त लगभग आइसकेछ। अनि आज चाहिँ याल पार्किङ हुँदैछ। भाइले याल पार्किङ गरो, मैले नि गर्छु गर्न चाहिँ।
भइरहेछ। अनि मलाई चाहिँ भाइले याल पार्किङमा सहयोग गर्दै अनि अङ्कलले त्यहाँबाट सिकाउनु हो।
त्यो सिट पनि ठ्याक्क।
सिट पनि निकाल, दिदीले चलाउँदेखि भन।
त्यहाँबाट फर्काउँछिन् भन्दा त हाल हाल हो।
यो होटेल हो भनेको?
त्यहाँबाट लङ लिएर काट है, सुस्त उता पेलेर लङ लिएर एकैचोटि काटिन्छ, जस्तो घुमाउँछ नि।
उता पेलेर?
र एक नम्बर हाले पनि हुन्छ, मैले एक नम्बर हालेको क्लच दबाएर ठ्याक्क एक नम्बर हाल्यो, यतापट्टि क्लच छोड्यो।
ल।
गाह्रै हुन्छ होला भने चाहिँ पहिल्यै गाह्रै पनि थियो।
अँ।
अङ्कलको गाडी सिक्ने आइडिया सजिला के, आइडिया दिनुहुन्छ अनि त्यही आइडियाहरूले।
फेरि भन्नुहुन्छ नि यस्तरी गरेँ मैले। आफ्नो अब जीवन कथा सुनायो नि, यस्तरी रहेछ।
होइन हो कि कस्तो भने त्यो मैले पनि अहिले त 28 वर्षमा कहिलेकाहीँ फेरि काट्छु ए क्लच छाड्छ भने राति बन्द हुन्छ।